कतिजना क्रस थियो तपाईँको स्कुल लाइफमा चाहिँ, स्कुल कलेज गरेर?
यहाँ गफ गाफ चाहिँ होइन, यो कुसुमको हमला चाहिँ हाल्नु पर्ला जस्तो छ।
होइन, मैले गीत निकालेँ भने लाइन हुन्छ कि मान्छे मार्केटमा के लाइन गीत माग्नलाई।
यस्तो कन्फिडेन्स तपाईँलाई कहाँबाट आउँछ?
होइन
कि मैले त राम्रै दाल भात तरकारी खुवाउँछु, बेलुका खाजा खुवाइरहेको हुन्छु, कहाँ त्यसमा कसले ड्रग्स मिलाइदिइरहेको छ कि क्या हो?
होइन, सुन न, सुन न, सुन न, होइन सुन्नु न, तपाईँले
गाँजा खान थाल्यो क्या हो तिमी?
दिनुभयो कि धोका पाउनुभयो त?
दिन्छु भने जस्तै भोला जस्तो पोडकास्ट चाहिँ हजुर गर्दिनँ।
होइन ब्रिजेशजी, आज खुलासा गरिदिनुहोस्।
मलाई रुवाएर त हाँस्ने।
कुसुमसँग गफै गफ। हाम्रो चाहिँ सो लो बजेटको भए पनि हामीलाई सपोर्ट गर्नुभएको छ Yes Study Sydney, Music Spark, RNR Music, अनि लास्टमा हुनुहुन्छ हाम्रो आउटफिट पार्टनर, जुन चाहिँ मैले लगाइरहेको छु चिनो। Thank you so much for supporting us. Hello and नमस्ते सबैजनालाई, welcome back to my channel. होइन, आजदेखि चाहिँ मेरो नयाँ सो आइरहेको छ र सोको नाम छ कुसुमसँग गफै गफ। तपाईँहरू गफै गफ सुन्न रेडी हुनुहुन्छ त? सो आजको मेरो फर्स्ट गेस्ट चाहिँ को हुनुहुन्छ भनेर तपाईँले थम्बनेलबाट हेरेर थाहा पाइसक्नुभयो होला होइन? यस अफकोर्स, आजको गेस्ट हुनुहुन्छ one and only talented music producer, composer, song writer Brijesh Shrestha.
आफ्नो बुढीबाट मुखबाट यति तारिफ सुन्नु पाउँदा कति खुसी हुँदैछ, इतनी खुसी म रुइदिउँ।
स्वागत छ तपाईँलाई मेरो सोमा।
Thank you. कस्तो लाग्यो मेरो जुत्ता?
त्यो मेरै जुत्ता हो, मैले एकछिन सापटिदिया हो बाई the way.
ठिक छ, तर म्याच भइरहेछ नि होइन?
त्यसरी नदेखाएको होइन हुन्थ्यो क्या।
त्यो जुत्ता दामी छ नि मेरो।
कस्तो लागिरहेछ तपाईँलाई हाम्रो सोमा आउँदा?
मलाई तपाईँको सोमा आउँदाखेरि एकदम खुसी, तपाईँले मलाई यति मौका दिनुभयो केही बोल्नको लागि, र तपाईँले फर्स्ट मुर्गा मलाई नै पार्नुभयो, त्यसको लागि thank you so much.
मुर्गा होइन, अपर्च्युनिटी हो।
Oh really?
तपाईँले कहिले सोच्नु भएको थियो त कुसुम नेपाल श्रेष्ठको के भन्छ अरे सोमा आउने मौका पाउनुहुन्छ भनेर तपाईँलाई सोच आएको थियो कहिले?
मैले कहिल्यै सोचेको थिइनँ कुसुम नेपालजीले पनि यस्तो सो बनाउनुहुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ।
सो तपाईँ खुसी हुनुहुन्छ होइन?
एकदमै खुसी।
अनि तपाईँ पहिलाभन्दा अलिक मोटाउनु भयो हो?
म पहिलाभन्दा धेरै मोटाएको छु तपाईँको आशीर्वादले गरेर।
धेरै? मलाई नजोड्नु न,
ए ओके, तपाईँ आज तपाईँ एकदम ओके, आज प्रोफेसनल हुनुपर्ने हो।
बी प्रोफेसनल।
ओके, सो मेरो श्रीमतीले गरेर चाहिँ म मोटाएको छु।
होइन, अनि कतिको प्रोसेस भइरहेछ त तपाईँ घट्ने क्रम कतिको छ, के छ?
अनि तिमी मेरो स्टार्टिङमै मोटापनमा चाहिँ किन आइरहेछौ?
मोटापन भनेको यस्तो हो, मोटापन भनेको एउटा हेल्दी लाइफस्टाइलको कुरा हुन्छ के।
सोध्ने कुरा गर्नुहोस् न। By the way, I love this cup है। हुन चाहिँ मैले किने हो, त्यही पनि बजेट अलिकति बढेको छ तपाईँको।
Thank you. तपाईँले मेरो इन्टरभ्यू लिएर आयो कि मैले तपाईँको इन्टरभ्यू लिएर आयो?
जस्ट खुसी लाग्यो, अब यस्तो राम्रो तपाईँले सेट बनाउनु भएको रहेछ, पक्कै पनि तपाईँको बुढाले बनाइदिएको होला।
ओके, ल,
तपाईँको बुढाले यति दुःख गर्छ, यति मिहिनेत गरिरहेछ तपाईँको लागि, तपाईँ आफूलाई फिल हुँदैन म कति भाग्यमानी रहेछु भनेर?
एकदमै फिल हुन्छ होइन, तर म अलिक कन्फ्युज भएँ कि तपाईँले मेरो इन्टरभ्यू लिएर आयो कि मैले तपाईँको इन्टरभ्यू लिएर आयो?
अब जे जसको लिए पनि हुन त होइन, जसको जे लिए पनि घरको
त्यो सोफा भनेको गेस्टको लागि हो कि दाल मुर्गी बराबर।
प्रडक्ट, घरको प्रडक्ट हो नि त यो।
ए यो त अर्कै हो। Okay, anyway होइन,
Anyway, okay okay.
के भइरहेछ त लाइफमा ब्रिजेशजी? Be professional, be serious.
Oh my God. A okay okay okay. लाइफमा धेरै कुराहरू भइरहेछ। भर्खरै मैले आफ्नो म्युजिक करियरलाई एकछिन साइड लगाएर म आफ्नो श्रीमतीको पोडकास्टको लागि एकदम मिहिनेत गरिरहेको छु। सो अहिलेको रिसेन्टली लाइफ यसरी चलिरहेछ।
अनि के छ त, के आउँदैछ नयाँ नौलो तपाईँको?
नयाँ नौलो त अब अहिले यस्तो आउँदैछ त म अहिले भन्नु सक्दिनँ होइन, एकदमै अब के अरे एकदम कन्फ्युजनमा चलिरहेको छु म अहिले। सो अलिकति म्युजिकलाई चाहिँ अलिक टाइम दिनु भएको छैन।
सो यो इयर चाहिँ तपाईँको आउँछ केही न केही त
यो इयर त पक्कै आउँछ, something new is coming.
Blast नै हुनेवाला छ कि क्या हो?
ब्लास्ट चाहिँ म भन्नु सक्दिनँ,
ठिक छ, कोसिस गर्नु नै ठुलो कुरा हो।
बम बनाउँदैछु तर, ए होइन है, त्यस्तो फेरि अर्कै हो सक्दा फेरि होइन भन्नाले म्युजिक चाहिँ बनाउँदैछु।
Music bomb.
यस।
ओके, अब तपाईँको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन,
के पोल खुल्दैछ आज मेरो, के पोल खुल्छ कि क्या हो?
सुरुमा कहाँदेखि जाउँ भन्दाखेरि तपाईँको चाइल्डहुडदेखि जाउँ होइन?
कहाँदेखि? कहाँ?
बाल्यकालदेखि। इङ्ग्लिस बुझ्नुहुन्न कि कसो? होइन, म नेपालीमै भन्ने कोसिस गर्छु।
यस्तो हो, म कुसुम नेपालको डिक्सनेरीको इङ्ग्लिस चाहिँ म अलिक बुझ्दिनँ।
ठिकै छ, म तपाईँलाई केही छैन, म बुझ्छु, म नेपालीमै भन्छु।
हुन्छ, नेपाली भन्नुहोस् न प्लिज।
ठिक छ। तपाईँको बाल्यकालमा जाउँ होइन? तपाईँ कहाँ जन्मिनु भयो त?
बाल्यकालमा जाने? म धरान, ए सुनसरीको धरान भन्ने ठाउँमा, धरान 18 नम्बर वार्डमा जन्मेको हो हजुर।
जन्मिनु भयो होइन? सो अब तपाईँको पढाइको कुरा गर्दाखेरि तपाईँ कतिको ट्यालेन्ट हो कि एभरेज स्टुडेन्ट हुनुहुन्थ्यो कि पहिला होइन, कस्तो हुनुहुन्थ्यो?
म
नढाँटिकन भन्नु होला, आज खुलासा गरिदिनु।
ल, आज सुरुमा चाहिँ म वान अफ the, म पेदोङमा पढ्थेँ। त्यो पेदोङमा पढ्दाखेरि चाहिँ म one of the number one first division आउने स्टुडेन्ट थिएँ। त्यसपछि जब धरान आएँ म, त्यसपछि मेरो पढाइ अलिकति बिग्रिन थाल्यो, किनभने परिवारको अलिकति प्रब्लमले गरेर मेन्टली प्रब्लम भयो। त्यो त्यही भएर मेरो पढाइ अलिक राम्रो भएन, सिधै कुरा।
लड्कीका चक्कर त होइन?
होइन होइन, लड्की त मेरो थिँदै थिएन।
खुलासा गराइदिनुहोस् आज।
खुलासा म आज गराउँदिनँ, म अलरेडी फसिसकेको छु, म धेरै फस्न चाहन्न।
ठिकै छ। सो तपाईँ चाहिँ कस्तो, मतलब अब पहिला चाहिँ ट्यालेन्टेड, पछि एभरेज स्टुडेन्ट हुनुभयो होइन?
अब मेन्टली, फ्यामिली मेन्टल प्रेसर भएर अब घरमा झगडा हुने, यताउता हुने, अब हुन्छ नि, अब घर परिवारको उयसमा गरेर मलाई मेरो पढाइ अलिकति बिग्रियो, धेरै नै बिग्रियो न त अलिकति।
ठिकै छ। तपाईँको अनि यस्तो राम्रो करियर म्युजिकमा रहेछ होइन, पढाइले पनि केही त भएन नि त त्यसमा त?
पढाइले म्युजिक करियर त अब कहाँ, मलाई अहिले पो राम्रो भयो त नि, पहिला त कसलाई थाहा हुन्छ र के हुन्छ लाइफमा, होइन?
त्यही त मैले त्यही भनेको। सो अनि तपाईँले म्युजिक गर्छु भनेर चाहिँ कसरी सोच्नु भयो त?
कसरी सोच्नु?
प्रोफेसनल भएर एन्सर दिनु है।
यसरी।
तपाईँ धेरै जिस्किराख्नु भन्नुभएको छ।
होइन क्या, अब तपाईँले इन्टरभ्यू दिनु, यति राम्री सुन्दरीले इन्टरभ्यू दिँदाखेरि त म त बेहोस भइरहेको होला कि जस्तो भइसकेको छु। हुन्छ म कस्तो देखिरहेको छु त तपाईँलाई?
होइन, यस्तो हो, कस्तो हो भन्दाखेरि राम्रो देखिरहनु भएको छ।
हो हजुर।
यस्तो हो कि कस्तो भन्दाखेरि होइन, अरू बेला मेरो गफै नसुन्ने, अब हप्तामा एकचोटि छोप्दै ल्याउँदै यहाँ गफै गफमा राख्नु पऱ्यो तपाईँलाई, ताकि मेरो गफ सुन्नुहुन्छ नि त।
अब त यो चाहिँ फ्रीमा गर्दै भने अर्को चाहिँ पैसा दिन्छ सोल्टी।
उल्टो पैसा तिरेर चाहिँ आउने होला नि।
ए ओके ओके, यत्तिको त चाहिन्छ क्या लाइफमा चाहिँ, हुन्छ नि।
भन्नुहोस् ब्रिजेशजी, कसरी म्युजिक करियर स्टार्ट गर्नुभयो तपाईँले?
भने हजुर कुसुमजी, यसरी।
भन्नु न, नजिस्किनु।
ए ओके, मैले म्युजिक करियर कसरी सुरु गरेँ भन्दाखेरि चाहिँ अब कसरी भन्दाखेरि अब साथीभाइ, अब हाम्रो धरानमा त अब म्युजिक सिजिक मजाले बनाइन्छ नि त, भनौँ न साथीभाइहरूमा यसो ब्यान्ड स्यान्ड खोल्ने हुन्छ नि, गिटार सिटार बजाउने। क्लास 8देखि चाहिँ हाम्रो त्यो जर्नी चाहिँ स्टार्ट भएको थियो क्या। अब 7सम्म त त्यस्तो थिएन, 8देखि चाहिँ अब मेन फेयरवेल दिनुपर्छ नि त, मलाई थाहा छ कि छैन? 8 9देखि, 9देखि तपाईँले 9मा 10लाई फेयरवेल दिँदैन त, 9को स्टुडेन्टले फेयरवेल दिन्छ नि त।
9देखि नै फेयरवेल दिन्छ? ए त्यो त अरूलाई
त्यति बेला चाहिँ अब सबले आफ्नो ट्यालेन्ट देखाउनु पऱ्यो नि त। सो मैले पनि यताउता गरेर गिटार चाहिँ सिकेँ होइन, 8 क्लासदेखि चाहिँ सिकेको मैले गिटार।
फेयरवेल दिनको लागि।
अब अर्को नेक्स्ट इयर फेयरवेल दिनुपर्छ केटा हो, खतरा गीतहरू गाउनुपर्छ भनेर चाहिँ त्यो हामीले चाहिँ त्यति बेला अनि गिटार सिटार सिक्दा सिक्दा यसो गर्दा केटाहरूसँग सिक्दा सिक्दा अनि त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ अनि ड्याडीले म्युजिक बनाउनुहुन्थ्यो। ड्याडीले म्युजिक बनाउँदा बनाउँदा बनाउँदै अब यसो हेरिरहेको थिएँ मैले। ड्याडी चाहिँ अलिकति ओल्ड स्कुल टाइप हुनुहुन्थ्यो नि त, अनि त्यो मलाई त्यति इन्ट्रेस्ट त्यहाँ लाग्दैन थियो। तर ब्यान्डसँग गर्दा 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 त्यसपछि चाहिँ अनि एसएलसी पछि चाहिँ म अलिकति सिरियसली जब टेक्निकल अब कम्प्युटरहरू आउनु थाल्यो नि त, त्यसपछि चाहिँ म अलिकति अनि म्युजिकमा अलिक इन्ट्रेस्ट लाग्न थाल्यो, अनि मैले म्युजिकहरू बनाउनु थालेँ।
कतिको के भन्छ अरे सङ्घर्ष गर्नु पर्यो त सुरुमा?
अब त्यो कति भन्नु है, अरू पोडकास्टमा पनि भनेको छु सङ्घर्ष।
यो मेरो पोडकास्ट हो नि त, कतिको सङ्घर्ष गर्नु पर्यो?
अब सङ्घर्ष त धेरै गर्नु पऱ्यो नि होइन। अब फाइनेन्सियली थिएन, दुःख थियो होइन, दुःख थियो, पीडा थियो, त्यही भएर।
जस तपाईँले धेरै सङ्घर्ष गरेर आउनुभयो।
सङ्घर्ष यस्तो हो, अब मान्छेले चाहिँ अब अहिले मलाई हेर्छ नि त, अहिले चाहिँ ए यो पैसा भएको केटा हो यताउता हुन्छ नि त।
यस्तो रहेछ साँच्ची होइन। तपाईँको चाहिँ मोस्टली मैले कमेन्ट हेर्दाखेरि चाहिँ मान्छेहरूले ब्रिजेसलाई चाहिँ मैले सोचेको थिएँ कि ब्रिजेसको घर चाहिँ काठमाडौँ नै होला, काठमाडौँको नै प्योर होला सोचेको थिएँ, तर धरानको रहेछ भनेर चाहिँ भन्नु भएको छ। तपाईँलाई चाहिँ मान्छेले हेर्दाखेरि चाहिँ ओहो रिच रहेछ भन्ठान्दो रहेछ कि के हो त्यो तपाईँको?
होइन, अब यो त म सिधै मेरो अब धरानमा साथीहरू छ होइन, उनीहरूलाई पनि थाहा छ नि त, स्टिल मसँग बोल्छ साथीहरू होइन। अब साथीहरूले देखेछ नि त कसरी, अब अरू मान्छेहरूले हेर्दाखेरि त अब त्यो हुन्छ नि त, खाने मुख के अब के भन्छ त्यसलाई, त्यो अब त्यो त नराम्रो वेले भन्ने हो, तर एक्चुली त्यो फ्याक्ट कुरा चाहिँ अब धरानमा हुँदाखेरि चाहिँ एउटा स्ट्रगल चाहिँ मेरो साथी, मेरो होमिजहरू भन्ने हुन्छ नि, अब उनीहरूले देखेको छ।
ठिकै छ त, त्यो पनि पोजिटिभ कुरै हो नि त, किन भन्नु न, अब हेर्दाखेरि रिच देखिनु पनि त ठुलै कुरो हो नि। के हो, अनुहारै रिच हो कि कसो?
अब यस्तो हो, अनुहार रिच हो,
कसो?
त्यसै हो, के छ?
रिच नभए नि अनुहार रिच देखिनु अरूले भन्नु पनि ठुलै कुरो हो नि।
राम्रो होइन त, तर ठिक हो, यस्तो अब भगवान्ले दिएको आशीर्वाद हो नि त त्यो त, होइन? तर ठिक छ, अहिले जस त्यो दुःखको टाइम छैन नि त अहिले, एटलिस्ट सुखमा छौँ हामी, होइन?
दुःख पछिको सुख।
दुःख पछिको सुखमा जिरहेछु अहिले हामी, म चाहिँ।
ठिकै छ। अनि के हँ?
अनि? अनि?
पख्न, सोध्दैछु।
ए, ओके।
अनि तपाईँको चाहिँ फर्स्ट गीत चाहिँ कुन थियो, तपाईँले फर्स्ट निकाल्नुभएको गीत?
सो मेरो फर्स्ट यस्तो थियो क्या, अब मैले चाहिँ म्युजिकहरू मात्रै बनाइरहेको थिएँ नि त, अनि मेरो क्लाइन्टहरू थियो यो धरानमा, होइन? अनि 10 क्लास, 11 त नभनौँ, जस्ट म फार्मेसी पढेको हो क्या खास, सुनसरी टेक्निकल कलेजमा, होइन? अनि त्यहाँ पढ्दाखेरि चाहिँ अनि कलेज नजाने, होइन, म कलेज नजाने किनभने ओभर एकदम क्रेजी भयो क्या म्युजिकमा म एकदम। अब मलाई त टेक्निकल कुरा मनपर्छ नि त, तिमीलाई पनि थाहा छ नि, मलाई ग्याजेटहरू मनपर्छ, होइन? अनि त्यति बेला बल्ल बल्ल मम्मीले सुनहरू राखेर त, अब यो त मैले पहिला पनि भनेको थिएँ, तर सुनहरू राखेर चाहिँ अनि मम्मीले चाहिँ मलाई कम्प्युटर किनिदिनु भयो। त्यति बेला 25,000मा, 20,000मा सुन बेचेर अनि जस्ट 5,000 यताउता मिलाएर किनिदिनु भएको रहेछ मम्मीले। अनि पछि मलाई सरप्राइज दिनुभयो मम्मीले एसएलसी पछि, छोरा बिग्रिन्छ भनेर। अब त्यो किन रत्नचोकमा बस्थ्यो नि त, सो रत्नचोकमा चाहिँ अब हामी, अब मैले त्यो ठाउँलाई चाहिँ नराम्रो भन्नु खोजेको होइन, तर त्यो त्यति बेलाको टाइम चाहिँ त्यस्तै थियो क्या। अब सबैजना बिग्रिने, होइन, अब ड्रग्सहरू हाम्रै मेरै घरको अगाडि ड्रग्स खाएर केटाहरूले ड्रग्स खाने, त्यहीँ मान्छे मार्ने, घरि खुनै खुन हुन्थ्यो पहिला, होइन, धरानमा त्यस्तो हुन्थ्यो क्या। अनि त्यो देखिरहेको मम्मीलाई चाहिँ डर भएको नि त। अनि ए मेरो छोरा पनि यस्तै कुन दिन यसरी, अब एउटै छोरा होइन, सबलाई डर हुन्छ नि त। अनि मम्मीले चाहिँ कम्प्युटर किनिदिएर चाहिँ अनि ल अब के छ के गरोस् एटलिस्ट भनेर चाहिँ गरिदिनु भएको थियो क्या। अनि त्यहाँदेखि चाहिँ मलाई इन्ट्रेस्ट लाग्न थाल्यो नि त, दिनभरि घरमा बस्थेँ, होइन? अनि साथीहरू आउँथ्यो भेट्नलाई, होइन, केटाहरू आयो जाउँ फुटबल खेल्न भन्ने चाहिँ कि, अनि म छैन भनिदिनु ल भनिदिन्थेँ क्या मैले घरमा, म छैन भनिदिनु भन्थेँ। अनि म साथीहरूसँग सङ्गत गर्नै छोडेँ, म एक्लै म्युजिकमा मात्रै बस्थेँ।
त्यही भएर तपाईँ इन्ट्रोभर्ट भएको क्या?
अँ, म इन्ट्रोभर्ट भएको। अब अहिले त तपाईँले एक्सट्रोभर्ट बनाइसक्नु भयो, पहिला चाहिँ इन्ट्रोभर्ट थिएँ। सो त्यसपछि चाहिँ अँ।
सो ठिकै छ। चिया पनि खानु, हाम्रोमा चिया पनि छ।
होइन, म खाइरहेको छु, एकदम मिठो। कहाँबाट बनाउनु भएको यो चिया चाहिँ? पक्कै तपाईँको हातको त होइन जस्तो लाग्यो।
म नि मिठै चिया पकाउँछु, जुन तपाईँले मेरो तारिफ गर्नु भएन त्यो चाहिँ होइन, थाहा भए पनि।
तपाईँ दुधको चिया चाहिँ एकदम मिठो बनाउनुहुन्छ, अरू कुरा त्यस्तै हो।
ठिकै छ। अनि अर्को कुरा भनेको चाहिँ होइन, अब ए।
अनि मैले गीतको पुरै भनेको छैन। त्यसपछि चाहिँ अनि बनाउँदा चाहिँ अब मेरो चाहिँ अब 14-15 वर्षमा त केटीको स्वर हुन्छ नि त केटाहरूको।
केटीको स्वर हुन्छ?
पातलो स्वर हुन्छ नि त, त्यो चेन्ज हुने बेलामा त केटीकै स्वर हुन्छ क्या। अनि जहिले जाँदाखेरि अनि मैले जहिले फोन उठाउँदाखेरि पनि बाबु ए के अरे, अनि जहिले फोन उठाउँदाखेरि मैले हेलो गर्दाखेरि ए गीता दिदी के छ तपाईँको हालखबर भनेर मम्मी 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 भनेर सोच्थेँ क्या मलाई, गीता दिदी के छ हालखबर भन्नुहुन्थ्यो क्या। अनि पछि अनि म गीत गाउँदिनँ थिएँ त्यति बेला, अनि अब गीत गाएँ कि बच्चा जस्तो आउने स्वर, अनि गीत गाउँदैन थिएँ म, गीत म्युजिक मात्रै बनाएको थिएँ। अनि त्यो अब यसो म ड्याडीको क्लाइन्टहरूलाई म्युजिकहरू बेच्थेँ क्या मैले, अनि बेच्दा त्यो त्यसरी नै सुरुवात गरेँ होइन। अनि त्यसपछि चाहिँ अनि पछि चेन्ज भयो मेरो स्वर, एक्कासी चेन्ज भएपछि त पछि त हेलो भन्दाखेरि त राजु दाई के छ तपाईँको हालखबर भन्ने क्या त्यसपछि त क्या मलाई त बाउको मम्मीबाट बाबामा कन्भर्ट भएँ क्या म।
मम्मीबाट बाबामा कन्भर्ट भयो।
अनि त्यसपछि चाहिँ अनि मैले त्यसपछि चाहिँ अनि एकचोटि चाहिँ के भएको थियो नि, मैले एउटा गीत बनाएको थिएँ क्या, बसेको छु भन्ने त्यो त्यति बेला अनि त्यो म्युजिक बनाएको थिएँ। अनि मैले गीत बनाएर यत्तिकै गीत गाएँ क्या। अनि गीत गाउँदाखेरि गीत यत्तिकै गाएँ। अनि अब त्यो अब मेरो त अब साथीभाइ थिएन त्यति बेला, सङ्गत गर्दिनँ थिएँ क्या मैले। अब त्यति बेला त्यो खासै घरबाट ननिक्लिने, अनि त्यो कलेजमा अब मसँग मिल्ने भनेको दुईजना साथी थियो। अनि मोस्टली चाहिँ इन्डियनहरू हुन्थ्यो क्या मेरो कलेजमा चाहिँ। अब साइन्स पढ्ने त मोस्टली इन्डियन नै हुन्थ्यो क्या त्यहाँ। अब इटहरी विराट इटहरीदेखि आउँथ्यो क्या सबैजना। अनि इन्डियनहरू हुन्थ्यो मोस्टली। अनि त्यो भएर चाहिँ अनि मेरो कलेजमा चाहिँ एकजना राई, एकजना चाहिँ भण्डारी, अनि एकजना चाहिँ तामाङ थियो क्या। अनि मेरो एकदम मिल्ने चाहिँ तिनजना थियो क्या।
हामी जहाँ पनि मिल्ने चाहिँ त्यो उनीहरू मात्रै थियो। अब तर उनीहरू चाहिँ अँ।
राई, भण्डारी, नेवार?
होइन, तामाङ।
तामाङ।
अनि नेवार, चारजना, अँ।
तपाईँ? चार।
अनि अनि बङ्क सङ्क गर्ने हुन्छ नि, कलेज नजाने।
एउटै बगैँचामा चार फुल।
अनि हाम्रो राईले चाहिँ, हाम्रो राई साथी चाहिँ फेरि एकदम फेसबुक भर्खर भर्खर आएको, "ओ ब्रो सोल्डी, यहाँ फेसबुक बनाइदिन्छु तिम्रो" भनेर। अहिलेसम्म मेरो त्यही उसले नै बनाइदिएको फेसबुक हो क्या मेरो। अनि "फेसबुक बनाऊ, फेसबुक बनाऊ, यहाँ छम्माहरू आउँछ, चट्ट बोल्नुपर्छ, मजा आउँछ" भन्थ्यो साथीले। अनि त्यसपछि ओहो, छम्माहरू आउँदो रहेछ भनेर चट्ट हामीले नि चट्ट यहाँ हुन्छ नि ठ्याक्क गरेर,
कुरा निस्किहाल्यो, होइन? अनि अब तपाईँको अब लभको कुरा गरौँ, होइन? लभको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई स्कुलमा कुनै क्रस थियो कि थिएन स्कुल लाइफमा आउँदाखेरि?
स्कुल लाइफमा त क्रस भइहाल्छ नि, किन हुँदैन र?
कतिजना क्रस थियो तपाईँको स्कुल लाइफमा चाहिँ, स्कुल कलेज गरेर?
क्रस भनेको जहिले पनि एउटै हुन्छ।
कसरी?
यसरी।
कसरी हुन्छ? दुई तिनजना नि भइहाल्छ नि क्रस।
त्यो त नराम्रो, त्यो त लास्ट बोका भइहाल्यो नि, त्यो त दुई तिनजना क्रस हुन थाल्यो नि।
दुई तिनजना गर्लफ्रेन्ड हुनु चाहिँ बोका हो के?
होइन,
दुई तिनजना क्रस भनेको त अब क्रस के अब।
मेरो त एउटै थियो क्रस।
हो?
अनि म गर्थेँ जहिले ब्रस, यस।
अनि के भन्छ अरे, अब लभकै कुरा गरौँ, होइन? आज तपाईँले खुलासा गराइदिनु।
अरू के होइन, यो चाहिँ तपाईँको पोडकास्ट होइन, यो चाहिँ मेरो सत्य सत्य उयो गरिदिन्छु भने जस्तै होला।
होइन ब्रिजेशजी, आज खुलासा गरिदिनुहोस्।
हजुर। गर्दिनँ।
आज खुलासा गरिदिनुहोस्।
म जहिले फस्छु।
यहीँबाट खुलासा। ठ्याक्कै भनिदिनु ब्रिजेश।
के भन्नु ठ्याक्कै के गर्नु भन्दियो?
तपाईँको होइन, लभ लाइफ त हुन्थ्यो नि त, कसरी लभ लाइफलाई सम्झिनुहुन्छ तपाईँ?
कसलाई सम्झिनु, कसैलाई सम्झिनु?
तपाईँले ल सपोज तपाईँले कतिवटा धोका पाउनुभयो त लाइफमा? ठ्याक्कै भनिदिनुहोस् आज। धोका दिनुभयो कि धोका पाउनुभयो? ठ्याक्कै भनिदिनु।
किन भन्नु म? तपाईँ मेरो किन पास्टमा अड्किराख्नु भएको छ?
होइन, आउँदैछु म, पास्टबाट आउँदै आउँदैछु। ठ्याक्कै भनिदिनु ब्रिजेश।
भन्दिनँ ठ्याक्कै, म केही पनि भन्दिनँ।
आज खुलासा गराइदिनै पर्छ।
किन खुलासा गर्नु म?
होइन, मतलब तपाईँले जस धोका दिनुभयो कि धोका पाउनुभयो त?
धोका पाए पनि।
पाउनुभयो? पाउनुभयो भनेपछि तपाईँको लभ लाइफ थियो।
थियो, भइहाल्छ नि।
कसरी सम्झिन चाहनुहुन्छ?
कसरी सम्झिन्न? किन सम्झिनु? मेरो छोरी छ, म किन सम्झिनु? अब त I'm happy in my life.
त्यो त प्रेजेन्ट हो नि त।
प्रेजेन्टमा म खुसी छु, भइहाल्यो त नि। त्यो पास्ट चाहिँ नभएको पास्ट किन म सम्झेर बस्नु?
होइन, तपाईँले भर्खर भन्नुभयो नि त।
के भने मैले?
तपाईँले धोका पाउनुभयो भन्नुभयो नि त।
आज यो पोडकास्ट होइन, यहाँ झगडा चाहिँ होला जस्तो छ, हानाहान हुँदा जस्तो छ गाइस।
अनि जस तपाईँलाई कहिले यस्तो खालको फिल भयो होइन कि कुनै एउटा केटी चाहिँ मन परेको थियो होइन, एकदमै मनपर्ने हुन्छ नि त, तर तपाईँले त्यो पाउन सक्नु भएन हुन्छ नि त लाइफमा, त्यस्तो कुनै छ पल?
थिएन, किनभने मेरो भएको जति रिलेसन छ सबै मेरो लङ डिस्टेन्स रिलेसनसिप थियो होइन। त्यो लङ डिस्टेन्स भएर चाहिँ त्यो फिलिङ चाहिँ हुँदैन रहेछ जस्तो अहिले हाम्रो छ।
होइन, कुनै सर्ट डिस्टेन्समा पनि त अब होइन, सर्ट डिस्टेन्समा अब कसैलाई देख्यो होइन, एकदम राम्री लाग्यो सपोज होइन, अनि त्यसपछि अब उसलाई भन्न नसक्नु हुन्छ नि त त्यो।
सर्ट डिस्टेन्समा चाहिँ त्यो चाहिँ पहिला नै थिएँ मेरो क्रस भने त।
एज अ ह्युमन।
मलाई जो एउटा क्रस थियो मेरो, मलाई एकदम मन पर्थ्यो।
त्यो पछि तपाईँको त्यस्तो भएन?
त्यसपछि त म त्यसपछि त अब अहिले तिमीसँग।
त्यो होइन ब्रिजेशजी।
के चाहिँ?
अलिकति अगाडिको कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँलाई अब हुन्छ नि, जसलाई पनि त हुन्छ नि त, मान्छेलाई ठ्याक्कै देख्यो ओहो भन्ने भयो, तर तपाईँले त्यो मान्छे केटी पाउन सक्नु भएन।
त्यही त पाउनु सकिनँ त, के त?
सम्झिनुहोस् ब्रिजेशजी।
मेरो क्लोज रिलेसनसिपै थिएन कसैसँग नि।
त्यस्तो रिलेसन नै हुनु पर्दैन तपाईँले बुझ्नु नै के?
हुनुपर्छ नि। तपाईँ यति फिलिङ एकदम अब एकदम हर्ट टु हर्ट, एकदम क्लोज, त्यो चाहिँ क्लोज रिलेसनसिपबाट मात्रै हुन्छ, लङ डिस्टेन्सबाट खासै हुँदैन रहेछ।
त्यस्तो रिलेसन छैन क्या, तपाईँलाई देख्ने बित्तिकै मन पर्यो क्या।
हुन्छ, को मन पर्यो?
त्यो त तपाईँ भन्नुहुन्छ।
अब म हेर सुन, म फ्याक्ट कुरा गर्छु है।
देख्ने बित्तिकै।
15 एसएलसी, मैले 15 वर्ष एसएलसी दिएको होइन। एसएलसी दिएपछि मेरो लाइफ हेल भयो होइन, मम्मी बिमारी हुनुभयो, एभ्रिथिङ उयो हुन्थ्यो होइन। मेरो सबै मेरो एम के थियो त्यति बेला, मलाई यो केटी सेटी मलाई मतलब थिएन, मेरो एम थियो।
अनि तपाईँले बाइकमा पुऱ्याइदिएको भन्ने कुरा नि खुलासा भएको छ नि त।
अब त्यो त साथीहरू हो नि, कहाँ त्यो लभै हुन्छ जो पनि हावा मान्छे यार।
तिमी पनि त कसैको बाइकमा चढ्यो होला त दाइ भने केही सम्झेर।
चढ्छु, पठाउ अहिले त।
अँ, भइहाल्यो त। अनि त्यस्तै त हो नि त। सो अब यस्तो हो क्या, अब मैले अब 14 टप म सिधै 15 होइन, 16, 17, 18 त मेरो कलेजमै गयो होइन। कलेजमा यताउता अब म्युजिक सिक्दै थिएँ होइन। त्यति बेला म इन्ट्रोभर्टै थिएँ, म बाहिर खासै ननिक्लिने, बिहान कलेज जाने, कलेज त कहिले जाँदिनँ थिएँ, यत्तिकै त्यो गीत सुन्थेँ। अनि गीत सुन्दै म त्यो बिपी हस्पिटल छ क्या हाम्रो डेन्टल, डेन्टल भन्ने तिमीलाई पनि मैले लगेको छु डेन्टलमा होइन। त्यही मेरो अड्डा देखाएको छु त म कहाँ हुन्थेँ भनेर। हो, त्यहीँ हुन्थेँ म, दिनभरि हुन्थेँ, बेलुका घर आउँथेँ। त्यसरी नै मेरो 3 इयर्स गयो, न न, 2 इयर्स गयो, 3 इयर्स त गएन, 2 इयर्स गयो। म 17 अनि 18देखि चाहिँ म अलिकति काठमाडौँ आउन थालेँ होइन। ड्याडीले चाहिँ अब कलेज, अनि म एकचोटि चाहिँ अनि मेरो मम्मीलाई कलेजबाट फोन आयो, तपाईँको छोरा महिनाको एक दिन मात्रै आइरहेछ।
तपाईँ त फटा रहेछ नि त लास्टै।
अनि अब 2 वर्ष कम्प्लिट भइसक्यो, थर्ड इयरमा थाहा पायो क्या मम्मीले, कलेजबाट फोन आयो, कसरी नआउँदा चाहिँ अब हामीले म अब ड्याडी मम्मी बिमारी एकदम हुन्थ्यो नि त, अनि कलेज फी तिरेको थिएन क्या।
बङ्कर।
अनि कलेज फी नतिर्दाखेरि चाहिँ मलाई चाहिँ के हुन्छ, मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो क्या। म एकदम साई हो नि त, एकदम लजाउने अनि लाज हुने क्या। अब कलेज एक रुपियाँ पैसा तिरेको छैन, अनि कलेज जाँदा त लाज हुन्छ नि त। अनि एक्चुली त्यो गरेर त मेरो एम चाहिँ के थियो भने म पैसा मात्रै कमाउँछु, मेरो म लाइफमा पैसा कमाउँछु नै थियो क्या मेरो, किनभने म मेरो घरको कन्डिसन देखेर क्या होइन। अब मैले भने त अब पानी पर्दाखेरि पनि रुमभित्र पानी छिर्थ्यो क्या, गर्मी महिना आउँदा त्यस्तो हुन्थ्यो क्या, कहिले जाडो महिना आउँछ यस्तो हुने नि त। अनि त्यही भएर चाहिँ मैले म खास त्यो भएर मैले चाहिँ फुल म्युजिकलाई पनि मेरो मेन फोकस गरिरहेको थिएँ क्या। अब किनभने त्यहाँबाट अलिकति क्लाइन्टहरू भइरहेको थियो मेरो, अनि क्लाइन्टहरू आउँथ्यो, अनि महिनाको जस्ट यस्तो मैले जस्ट हुन्छ नि ड्याडीलाई अलिकति हेल्प हुन्छ भनेर चाहिँ मैले गर्थेँ। अनि म बङ्क गर्थेँ मोस्टली। अनि मम्मीलाई फोन गरेँ, मम्मीलाई फोन गरेँ, तपाईँको छोरा त महिनाको एक दिन आयो। अब त्यहाँ चाहिँ मेरो मम्मीसँग मेरो झगडा भयो, मम्मीसँग झगडा भयो। अनि म रिसले पुरै मलाई मार्दे, मैले यस्तोसम्म भनेँ क्या मम्मीलाई, मलाई मारिदेऊ बरु भनेर मैले भनेँ, बरु मलाई मारिदेऊ म जाँदिनँ भनेर म रिसाएर उता गएँ। अनि मेरो त्यति बेला चाहिँ मेरो ड्याडले एकदम मलाई सम्झाउनु भयो कि, सो ड्याडी आउनुभयो अनि तपाईँको छोरालाई यहाँ भन्नुभयो मम्मीले होइन। अनि त्यसपछि अनि मैले ड्याडीले मलाई भन्नुभयो, तँलाई के गर्छस् त भन्नुभयो। ड्याडी मलाई गर्नु मन छैन, मलाई पढ्नु मन छैन होइन, म सकिरहेको छैन पढ्न होइन, तपाईँले बरु यत्रो पैसा वेस्ट नगर्नु, बरु म काम गर्छु भनेर। ड्याडीलाई चाहिँ बिचरा एटलिस्ट +2 भए पनि गरोस् भन्ने प्लानिङ हो क्या ड्याडीको चाहिँ, हुन्छ नि हाई स्कुल भनौँ, अब अहिले हाई स्कुल जस्तै भनौँ, +2 सकोस् भन्ने थियो। सो मैले चाहिँ अनि म सक्दिनँ भनेर ड्याडीले ल जति सक्छस् गर होइन, अब मैले यत्रो दुःख गरिरहेको छु, अब पैसा नभई भई बाबाले जोड्दै गरिराख्नु भएको थियो। सो मैले चाहिँ अनि मम्मीलाई त्यसरी भनेपछि चाहिँ ड्याडीले मलाई सम्झाउनु भयो। अनि म अलिकति फ्री पाएँ मैले म्युजिकमा फेरि, किनभने मैले म्युजिकमा राम्रो पनि गरिरहेको थिएँ त्यति बेला। अनि 18, 19, 2019मा चाहिँ ड्याडीले चाहिँ मलाई काठमाडौँ बोलाउनु भयो क्या, एउटा मान्छेमा चाहिँ तँलाई यस्तो यस्तो म्युजिकहरू यसरी क्रिएसन गर्ने रहेछ, आइज सिक भनेर ड्याडीले। म कलेजबाट त्यो दिन पनि कलेज गएको थिइनँ फेरि, म साथीसँग चट्ट वाइवाईले किनेर, वाइवाई खै साथीले के के मसँग त वाइ किन्ने पैसा नि हुन्न थियो, साथीले चाहिँ वाइवाई लिएर जाउँ साथी भनेर गिटार सिटार बोकेर वाइवाई बोकेर चट्ट हामी यहाँ पुरा गार्डनमा आनन्दले साथी गीत गाउँदै थियो, आनन्दले म पनि सुतेर सुनेर बसिरहेको थिएँ। बाउले ठ्याक्क फोन गर्यो, त्यतिखेर मेरो चाइनिज मोबाइल थियो यत्रो यत्रो ठुलो क्या बक्सवाला, त्यो बवाल म्युजिक बज्ने क्या।
मोबाइल पनि बोक्नु भयो है तपाईँले?
चाइनिज मोबाइल क्या त्यो 3000 4000मा आउँथ्यो क्या पहिला।
जतिमा भयो नि त मोबाइल त बोक्नु भयो नि।
त्यो त तपाईँले पनि बोक्नु भयो नि।
बोकिनँ।
किन बोक्नु भएन?
थिएन।
अँ, ती टुकटुके भएन बोक्नु भयो त।
टुकटुके त पछि, 12 पछि।
त्यस्तै त म त 12मा त छु त, अनि मैले कहिले भनेको छु 10मा पुगेँ त मैले 10मा त देख्नु पनि पाउनु पऱ्यो नि कस्तो थियो मोबाइल। मोबाइलै त आएको थिएन त्यो टाइममा। बल्ल बल्ल त मेरो भएको त त्यति बेला त मेरो त लौरे साथीहरूले ल्याउँथ्यो, लौरेको छोराहरू।
चाइनिजमा त स्क्रिन हुन्थ्यो नि त। मेरो त त्यो टुकटुके थियो, यत्रो सानो टुकटुके।
अँ अँ अँ
त्यो मम्मीले चाहिँ टुकटुके ल्याइदियो होइन, कलेज छोरी 10 बजी पुग्यो कि पुगेन भनेर हेलो गर्नलाई, अनि फर्केर हेलो गर्नलाई होइन।
हो हो, त्यस्तै हो मेरो पनि त्यही हो।
अनि सुन्न के भएको थाहा छ, मेरो चाहिँ हेलो भन्नलाई पुगेको फर्केँ होइन।
अँ अँ अँ
अनि एक दिन स्कुल के अरे कलेजमा गएँ होइन, मम्मीले फोन गर्नु भएको थिएन, अनि ठ्याक्क फोन ब्यागमा राखेँ नि त। अनि एकछिनपछि त मजाले बसिरहेको थिएँ, अनि तू जब जब मुझको पुकारे भन्ने गीत आयो होइन। अनि मैले सोचेँ कि कसले मेरो मम्मीहरूले यहाँ मैले पनि त्यस्तै गीत सुन्ने हो नि त 80s 90sको, अनि कसले त्यस्तो गीत सुन्यो भनेर यस्तो पछाडि फर्केर हेरेको त सबले मलाई हेरेर रहेछ, मेरो ब्यागमा बजाएर रहेछ क्या। त्यहाँदेखि मैले स्विच अफ गरेर बस्न थालेको क्लास हुन्जेलसम्म।
हो, मेरो पनि त्यस्तै हो। सो हेर्नुहोस्, 2019, अब त्यो 19, 20, 21 त मेरो लाइफमा स्ट्रगल गरेर गयो। सो लभ कति बेला गर्ने त?
स्ट्रगल गर्दै बिचमा लभ गर्दै गर्ने नि।
त्यस्तो हुँदैन थियो मेरोमा त।
किन लभ भनेपछि के दिनभरि लभ गर्ने हो र भने?
लभ भनेपछि त अफकोर्स नि, तर स्ट्रगल लाइफमा स्ट्रगल लाइफमा गर्लफ्रेन्ड नभएकै राम्रो, फोकट डिस्टर्ब हुँदो रहेछ।
कस्तो कुरा गरेको सुन्यो होइन भाइ, तिमीलाई सुनाइरह्यो अनि होइन।
मेरो आफ्टर 20 चाहिँ हो लङ डिस्टेन्स रिलेसनसिप भएको चाहिँ आफ्टर 20।
झन् स्ट्रगलमा गर्लफ्रेन्डले साथ दिन्छ, सपोर्ट हुन्छ।
अब तपाईँ हेर्नुहोस्, तपाईँ मलाई डुबाउने काम नगर्नुहोस् होइन। यो कस्तो एडिट त मैले गर्ने हो होइन, सब काट्दैछु।
यो कट हुँदैन हेर्नु।
ल अरू सुन्छु।
अनि त्यसपछि खानु नखाँदै गर्नु। तपाईँको चाहिँ प्रायः जस्तो कमेन्टहरू चाहिँ होइन, काले भयो हुन्छ नि, लुक्सलाई लिएर आइरहेको हुन्छ नि त मान्छेहरूको। प्रायःले त तपाईँले पहिला पहिला इन्टरभ्यूमा भन्नुभएको थियो होइन, काले भयो भनेर, प्रायःले डोमिनेट गर्यो भनेर, कस्तो लाग्छ त तपाईँलाई?
के लाग्नु अब त्यसमा, के भन्नु र, के भन्नै छैन नि। अब मलाई अब म जन्मे नै यस्तो भएर जन्मे त के गर्ने त?
नै प्रायः कमेन्टहरू देखिरहन्छ नि त।
अब मैले के भन्ने त? गोरो बनाउनु मिल्दैन।
होइन, प्रायः त्यो कमेन्ट्सहरू हेरेर हुन्छ नि त होइन, प्रायःले चाहिँ अब कालो भयो, यस्तो काले
त्यो यस्तो क्या, हाम्रो यो एसियन यसमा मात्रै यसरी चाहिँ हेला गर्दो रहेछ क्या यो हुन्छ नि, मोस्टली इन्डियन। अब इन्डियनकै इन्फ्लुएन्स हाम्रो नेपालमा पनि भइहाल्यो नि त, यो काले छुट्याउने यताउता छुट्याउने भनेको यो मोस्टली यो इन्डियन, इन्डिया, पाकिस्तान होला, अनि यो जुन यति छ नि, अब अरू पनि होला, बङ्गलादेश कता कतै होला, यति एरियामा मात्रै हो क्या यो काले गोरे छुट्याउने भनेको क्या, न त मोस्टली अब बाहिर अस्ट्रेलियामा कहाँ छुट्याउँथ्यो हामीलाई।
तपाईँलाई अहिले नै, अहिले पनि चलिरहेकै मान्छेले पनि कमेन्ट पास गर्नुभएको थियो अरे होइन, भाइ तिम्रो लुक्सले चाहिँ तिमी इन्डस्ट्रीमा टिक्दैनौ भनेर, चल्दैनौ भनेर।
टिक्दैन भनेर होइन, तिमी चल्दैनौ भन्नुभएको थियो।
कस्तो के भन्न चाहनुहुन्छ त?
के भन्नु नि अब, ऊभन्दा दिन चाहिँ चलिरहेको छु, त्यसमा त मैले के भन्नै पर्दैन होइन।
जे होस्, तर यस्तो हो, अहिलेको यस्तो पढे लेखेको होइन, यस्तो आफू पनि चलिरहेकै मान्छेले यस्तो भन्दाखेरि चाहिँ त्यो मान्छेको सोचाइ चाहिँ कतिसम्म नेपाली समाजमा चाहिँ अलिक त्यो लुक्सलाई लिएर हुन्छ नि। अब यस्तो हुँदो रहेछ क्या, मान्छेहरूले कस्तो सोच्छ भने त्यही एकदमै नराम्रो लुक्स भएकोलाई हेला गरिरहेछ, त्यो मान्छे खत्रै चलेर खत्रै केही गरिरहेछ भने चाहिँ भोलिपल्ट नै उसकै फ्यान हुन्छ क्या मान्छेहरू।
कसको फ्यान? मेरै?
होइन, मतलब जो कोही पनि ट्यालेन्टले जो कोही पनि हुन्छ नि।
ट्यालेन्टले हुन्छ नि त। ट्यालेन्टले हो त।
अब जस्तै अरूहरू नै मान्छे पनि आज छिची भन्ने मान्छेहरू पनि भोलि त्यही छिची भन्ने जो छ नि त्यो चलिरहेछ भने त्यसकै पछि हुन्छ क्या मान्छे।
यस्तो हो क्या, सबैको दिन आउँछ क्या, त्यति सोच्नुपर्छ।
तर हामीले यस्तो लुक्सलाई या फिर हाम्रो त्यो कलरलाई लिएर चाहिँ त्यस्तो गरेको चाहिँ नराम्रो हो समाजमा।
नराम्रो, यस। भइहाल्छ नि अब, को कतिले के के भन्छ या त भन्दै हेर्ने भयो भने त। तर म पहिला सुरुमा चाहिँ म यो कुरामा चाहिँ एकदम हुन्थेँ क्या। म खास मेरो गीत मोस्टली हिट भयो होइन, अनि मान्छेहरूलाई थाहा थिएन कसले गीत गाएको यो होइन, किनभने मोबाइलमा होइन, अब मेरो गीत नहालेकन एउटा मेरो बसेको छु भन्ने गीत त the age band भनेर लेखेको थियो क्या होइन, दाइहरूको नाम थियो क्या होइन। अब नरुवनहरू, अब जब नरुवन मैले भिडियो गरेँ नि, त्यसपछि बल्ल मान्छेले यो सिङ्गर रहेछ भन्यो। अनि तर म कति अब रेडियोहरूमा बोलाउँथ्यो मलाई, यो टिभीहरूमा पनि बोलाउँथ्यो म पछि काठमाडौँ आएपछि। तर म इन्सेक्योर हो यही कुराले क्या, अब यही कुरा हुन्थ्यो, म राम्रो छुइनँ, म नराम्रो छु होइन।
त्यो चाहिँ इन्सेक्योर।
अब मान्छेले भोलि मलाई चाहिँ यस्तो लाग्छ क्या, त्यो भयो त्यो फोकटै त्यो भने।
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब कसैले नराम्रो भन्छ नि त, त्यो सबैलाई भगवान्ले एउटा एउटा दिएको हुन्छ होइन।
अँ
म चाहिँ कस्तो छु भने म जस्तो छु त्यस्तै त्यो ट्रेन्ड होस् के, म जस्तो छु त्यस्तै।
अँ
अब म नराम्रो छु भने पनि नराम्रो त्यही ट्रेन्ड होस् क्या। नराम्रो भनेको त्यस्तो कुरामा होइन होइन, जे होस् म जस्तो छु त्यस्तै, म चाहिँ फेरि कपी गर्नु मन लाग्दैन क्या अरूको होइन, आफू जस्तो छु त्यस्तै देखाउने हो क्या। इन्सेक्योर हुनुपर्ने त त्यस्तो लाग्दैन मलाई चाहिँ।
अब अहिले छैन त म त्यस्तो, अहिले मलाई मतलब लाग्दैन। अब मलाई कसैले कतिले मोटे भनोस्, जेसुकै भनोस्, अब म छु त छु नि, के गर्नु होइन। अब त्यसले मोटे भन्दैन म के दुब्लाउनु?
तर दुब्लाउनु त पर्छ हेल्दीको लागि।
दुब्लाउनु पर्छ, हेल्दी त हुनुपर्छ। तर अब सिचुएसन कस्तो क्रिएट मान्छेको लाइफमा के भइरहेको हुन्छ होइन, हामीले भन्नु अब जज गर्न मिल्दैन नि त होइन त। अब तपाईँको ज्यानले अब घट्नै सकिरहेको छैन, एउटा घट्नै दिइरहेको छैन भने त
केले रोकिराखेको छ तपाईँलाई घट्नको लागि?
होइन, म त घटिरहेको छु नि अहिले त।
तपाईँलाई मोमोले रोक्यो होला, भातले।
भइहाल्यो।
अरू केले रोक्छ?
Next question please.
So तपाईँलाई होइन, यो इन्डस्ट्रीमा होइन, फर्स्टमा चाहिँ हेल्प गर्ने मान्छे चाहिँ को हो? धेरैजनाले गर्नुभयो होला, तर पनि नाम लिनु पर्दाखेरि चाहिँ।
कस्तो भन्नाले इन्डस्ट्रीमा हेल्प गर्नुभएको?
सुरु सुरुमा।
ए अँ, हाम्रो मलाई सुरुमा जस्ट काठमाडौँमा आएर चाहिँ मलाई हेल्प गर्नुभएको नि विशेष पाण्डे दाई। अनि विशेष पाण्डे दाई अनि हाकिम दाईहरूको टिम पहिला। विशेष दाईकै थ्रुबाट चाहिँ मैले दाईहरू, हाकिम दाईहरू सबैजना चिनेको। हाकिम दाई त चिन्न त पहिल्यै चिनेको, मेरो ड्याडीले गर्नुहुँदैछ, तर अब ड्याडीको थ्रुबाट चाहिँ मैले सानो बच्चा हुँदा चाहिँ हाकिम दाईहरूलाई देखेको हो क्या। तर म चाहिँ अब पछि चाहिँ मैले अनि विशेष दाईको थ्रुबाट चाहिँ मैले सोडा दाईहरू भेटेँ। सोडा दाई भेटेपछि यामा बुद्ध दाई पनि त्यहीँबाट भेटेँ मैले, होइन। अनि यामा बुद्ध दाईको एल्बम पनि गरेँ। अनि त्यसरी नै भनौँ न, त्यसरी चिन्दै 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 अनि जस्ट विशेष एउटा थ्रु चाहिँ एउटा मान्छेहरू थ्रु चिनेको चाहिँ हाम्रो विशेष पाण्डे दाईले चाहिँ अलवेज I'm so grateful भनौँ न, दाईले गर्दा चाहिँ म।
सो तपाईँले होइन, के भन्छ अरे, साथी अब धोका भनेको त गर्लफ्रेन्डबाट या फिर ऊबाट मात्र हुँदैन नि त, साथीभाइबाट चाहिँ कतिको धोका पाउनुभयो त काम गर्ने क्रममा?
साथीभाइबाट धोका, अब धोका त अब त्यस्तो त मैले त त्यस्तो अब त्यति साह्रो त छैन। धोका त के भन्नु, अब चित्त चाहिँ दुखेको हुन्छ, त्यति हो।
खुलाइदिनुहोस्।
खुलाउने काम नगरौँ। अब त्यो यस्तो क्या, अब एउटा बिजनेस गरेपछि अब एउटा बाटोमा अब कति खाल्टाङ खुल्टुङ पनि आउँछ, गिरेर आउँछ, त्यस्तोलाई चाहिँ म इग्नोरै गर्छु क्या त्यो।
जस तपाईँले धेरै सुन्नुभयो कि तपाईँको चाहिँ जस कुराहरू गर्नुभएको छ कसैले भनेर चाहिँ तपाईँको कानमा चाहिँ आइपऱ्यो थियो?
आउँछ, अब त्यस्तो आउँछ, इग्नोर गर्ने हो नि त्यो, त्यस्तो भने त।
यस्तो पनि सुनिन्छ क्या, कसले फैलाइदियो चाहिँ थाहा भएन होइन इन्डस्ट्रीमा, तर ब्रिजेससँग काम गर्न चाहिँ साह्रै गाह्रो रहेछ भन्ने चाहिँ मान्छेहरूले दुई चारजनाले चाहिँ फैलाइदिएको रहेछन् होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
अब खै त अब मसँग 12-13 वर्षदेखिको क्लाइन्टहरू पनि स्टिल मसँग काम गरिराख्नु भएको छ।
भनेपछि त्यो सबै अफवाह।
अब त्यो त होला नि अब त्यो।
तर रिसेन्टली पनि हामीले दुई तिनजनासँग काम गऱ्यौँ, उहाँहरूले पनि भन्नुभएको थियो होइन कि हामीले सुनेको थियौँ कि ब्रिजेससँग काम गर्न चाहिँ लास्टै गाह्रो रहेछ भनेर चाहिँ एक दुईजनाले भन्नुभएको थियो, तर मलाई चाहिँ एकदमै इजी लाग्यो भनेर पनि भन्नुभएको थियो होइन। भनेपछि त
भइहाल्छ, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हो त्यो, अब सबैको होला। अब उनीहरूलाई अब जेलस फिल पनि भयो होला नि त म माथि। अब जेलस त भइहाल्छ नि इन्डस्ट्रीमा एउटै फिल्डमा काम गर्ने सबैले होइन।
त्यो त अब अभियसली होइन, अब एउटै छ भने चाहिँ, एउटै फिल्डको छ भने त्यो एकअर्कामाथि त कम्पिटिटर हिसाबले हेरिन्छ नै होइन, कसैले नै कसैलाई ओहो भनिँदैन।
त्यही भएर साथी भनेको एउटै फिल्डको बनाउनु हुँदैन अफकोर्स। मेरो त्यही भएर साथीहरू एउटै फिल्डको छैन नि त, तपाईँलाई पनि थाहा छ।
हो।
बरु त्यो फिल्डमै नभएको मान्छेहरू चाहिँ बरु मेरो साथी छ।
त्यो नै बेस्ट हो।
त्यो नै बेस्ट हो एक्चुअली, तपाईँको जेलस भन्ने कुरा हुँदैन त्यसमा।
सो तपाईँले बिहे पनि गर्नुभयो होइन?
हजुर, तपाईँसँग गरेँ।
के भन्छ अरे, तपाईँले बिहे अगाडि र बिहे पछाडि चाहिँ के भिन्नता पाउनुभयो?
तिम्रो कमेन्ट के आउँछ थाहा छ? भाउजू ओरिजिनल फर्ममा आउनुहोस् भनेर आउला नि फेरि।
भन न।
यो धेरै प्रोफेसनल सुहाएको छैन तपाईँलाई।
ल ठिकै छ नि त होइन, भन्नु न तपाईँ। अनि म ओरिजिनल फर्ममा आउँदाखेरि तपाईँ राम्ररी नै एन्सर दिँदैन त अनि।
चिन्छु नि, भइहाल्यो।
तपाईँलाई होइन।
मलाई होइन।
बिहे अगाडि र बिहे पछाडिमा के भिन्नता पाउनुभयो?
बिहे अगाडि र बिहे पछाडि म मोटाएँ।
बुढी पाउनुभयो भन्नुलाई क्या? बिहे अगाडि बुढी थिएन, बिहे पछि बुढी पाएँ।
अन्त बुढी बुढी पाएँ, छोरी पाएँ, बुढी पाएँ।
बुढी त तपाईँले पाएन?
त्यसपछि छोरी पाएँ।
सो कस्तो छ त तपाईँको? बिहे अगाडि धेरै रमाइलो गरियो होइन अब?
भन्नु खोजेको के? भन्नु खोजेको के?
बिहे अगाडि
यो पर्सनल रिस चाहिँ मेरो यहाँ यो पोडकास्टमा नखोल्नुहोस् न। तपाईँको पर्सनल रिसहरू।
बिहे अगाडि अलिक फ्रिडम थियो कि बिहे पछि?
हँ?
अगाडि फ्रिडम थियो कि बिहेपछि फ्रिडम छ?
फ्रिडम त सधैँ छ नि मलाई त। मलाई कसले, मलाई त म त्यसरी बस्नै सक्दिनँ। फ्रिडम त पहिला पनि थियो, अहिले पनि छ।
तर त्यो लेभलको त छैन नि त।
कुन लेभलको?
जुन लेभलको तपाईँ बिहे अगाडि थियो, त्यो लेभलको फ्रिडम।
अफकोर्स नि, अब लाइफ कहाँ सधैँ एउटै हुन्छ त। अनि त्यति बेला मेरो एज पनि त्यही थियो, होइन? अब जब बिहा भन्नुको कुरा मजाक होइन नि त, होइन? हो र? त्यो त तपाईँ पनि इमेजिन गर्नुहुन्थ्यो होला, गर्नु सक्नुहुन्छ, तपाईँको पनि लाइफ पहिला कस्तो थियो। अफकोर्स अहिले त चेन्ज भयो होला तपाईँको पनि, कि छैन?
कस्तो लागिरहेको छ
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भन्नुहोस् न।
म सोध्ने हो कि तपाईँ सोध्ने हो?
जसुकै सोध्नु न, म पनि सोधौँ न, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त बिहे गरेपछि त के छ र, खान्छु, बस्छु।
मेरो पनि त्यही छ त, खान्छु, बस्छु। मैले के गर्नुपर्छ र अरू त्यहाँ?
के चेन्जेस पाउनु भयो त?
केही चेन्जेस पाएको छैन त।
तपाईँ के खुसी हुनुहुन्छ?
म खुसी भएर त मोटाएको होला नि, होइन र?
तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ कि मैले तपाईँको लिने हो?
जसको जस्ताबाट लिए पनि ठिक छ नि।
ल, तपाईँलाई चाहिँ म होइन केही क्वेसनहरू सोध्छु, होइन? तपाईँले एउटा चुज गर्नुपर्छ है त।
ओके।
है त?
ल।
ल, सुरु गरौँ।
ल।
वर्षा कर्मचारी कि निकिता थापा?
के कुरामा त, लाइक कोलाबोरेसन?
एउटा चुज गर्नु पर्यो।
यस्तो हो, दुईजनासँगै मैले कोलाबोरेसन गरेको छु, सो दुईजना राम्रो छ।
त्यो त मलाई पनि थाहा छ राम्रो छ, तर एउटा चुज गर्नु पर्यो क्या।
I will go for अब निकिता अल्सो हेल्प मी, होइन? वर्षाले पनि मलाई हेल्प गरेको लाइफ उयस भनौँ न, मलाई मेरो कम्पनी युज गर्नलाई। सो दुईजना नै म I think दुईजना नै भन्छु होला, किनभने दुईजना मिल्दै मिल्दैन क्या, त्यसमा चुज गर्नै मिल्दैन, किनभने दुईजनाले मलाई हेल्प गरेको छ, सो।
एउटा चुज गर्नु, वर्षाले त चुज गर्नु भएको थियो त अस्ति एकजना।
त्यो वर्षाले आफ्नो आफ्नो पोइन्ट अफ भिजन हो, होइन? सो मलाई चाहिँ हँ?
चुज गर्नु एउटा। एउटा चुज गर्नु। फेरि वर्षा चुज गर्नु भएन भने फेरि बेमा बोलाउनु भएन भने।
होइन, त्यस्तो
वर्षा दिदीको चाहिँ बिहे हुन आँटेको छ नि त, भरे वर्षा चुज नगरेर बेमा नबोलाइ।
होइन, त्यस्तो होइन भन्नाले लाइक दुईजना नै ठिक छ।
जिस्केको।
म यसमा चुज गर्नु नै म त्यति इम्पोर्टेन्ट मान्दिनँ कि, त्यही भएर त्यस्तो रिजन।
अर्को नेक्स्ट है त, प्रविशा अधिकारी कि समीक्षा अधिकारी?
हामीले अलरेडी काम गरेको छु प्रविशा अधिकारी हाम्रो सिस्टरसँग। सिस्टर त के भन्ने यार, फेरि साथी हो भनौँ न। So I will go for Prabisha Adhikari.
समीक्षा नि काम?
समीक्षा पनि बहिनी हो, उसँग पनि काम गरेको छु। तर यस्तो हो, अब लाइक प्रविशालाई त म धेरै अगाडिदेखि चिने हो नि त। लाइक जब मेरो लाइक भनौँ न, हामीले नेक्स्ट स्टुडियो भर्खर मैले कम्पनी खोल्दाखेरि, लाइक कम्पनी त मेरो अलरेडी थियो है, बाई the way, यो पनि एउटा उयो छ है, नेक्स्ट स्टुडियो अलरेडी 2007 8देखि मैले स्टार्ट गरेको हो। पछि चाहिँ मैले युट्युब च्यानल चाहिँ मैले काठमाडौँ आएपछि चाहिँ मैले बियोन्ड हामी सबैजना एउटा टिम भएर चाहिँ गरेको हो। सो त्यो त्यति बेला स्टार्टिङ गर्दाखेरि चाहिँ मैले प्रविशासँग काम गर्दा गरेको थिएँ, एन्ड एज अ साथी चाहिँ म प्रविशालाई नै गर्छु, अलिकति क्लोज चाहिँ छु भनौँ न प्रविशासँग।
ओके, अर्को है त, सञ्जित श्रेष्ठ कि छेवाङ लामा?
यस्तो, अब छेवाङ दाई र सञ्जित दाईमा कुरा आउँदाखेरि चाहिँ मैले सबभन्दा अगाडि चिनेको चाहिँ सञ्जित दाई हो, होइन? सञ्जित दाईको थ्रुबाट चाहिँ मैले छेवाङ दाईलाई चिने हो, होइन? सो अफकोर्स सञ्जित दाई।
ओके, अघि तपाईँले प्रायः जस्तो त प्रायः त धेरैसँग काम गर्नुभयो। त्यो पनि अब उसको खेलेको कुरामा कुरा गर्दाखेरि चाहिँ स्वस्तिमा खड्का कि ज्योत्सना योगी?
स्वस्तिमा पनि हो, ज्योत्सना पनि हो, अब
एउटा चुज गर्नु पर्यो।
यसमा चाहिँ म I will go for Swastima.
Swastima.
किन मेरो फर्स्ट भिडियो होइन।
कुन रे, नाम के थियो रे?
तिमीलाई देखेर भन्ने फुपा दाई है उसबाट। अनि मैले थाहा चाहिँ सञ्जित दाईको थ्रुबाट चिने हो स्वस्तिमालाई चाहिँ। So I will 2000, उसलाई चिनेको नै मैले 2015, 14 15देखि हो।
just फर्स्टमा।
ज्योत्सनालाई चाहिँ पछि चिने मैले। अनि उसले मलाई धेरै हेल्प गरेको थियो स्वस्तिमाले त्यो टाइममा।
ओके, अब चाहिँ नेक्स्टमा चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा आफ्नै सङ चाहिँ एउटा चुज गर्नुपर्छ।
ओके।
दुइटामा है त।
ल।
Ready?
Ready, set, go.
Okay, नरुवन कि बसिरहेको छु?
बसिरहेको छु भन्ने कहाँ छ र मेरो? अलिकति राम्रोसँग रिसर्च गर्नु।
बसिरहेको छु त हो नि।
कहाँ बसिरहेको छु?
के त?
ल, यो त अति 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 बसिरहेको छु।
सोफामा बसिरहेको छु, होइन?
कहाँ?
ए, बसेको छु।
अँ।
सरी, बसेको छु।
राम्रोसँग रिसर्चै नगरी यार।
रिसर्च गरेको मैले भन्दाखेरि चाहिँ होइन।
क्या यार, यो ताल यो राम्रो रिसर्च।
बसेको छु, थाहा छ मलाई।
तपाईँले मेरो गीतै सुन्नु भएको छैन होला फर्स्ट थिङ।
सुने।
सुन्नु भएको छैन?
सुने।
ओके।
मैले नै खिचिदिएको त हो नि।
सो मेरो फर्स्ट सङ लाइफको अलिकति राम्रो चल्ने भनेको बसेको छु, so I will go for that.
बसेको छु। ओके, नेक्स्ट वान है त। डल्ली डल्ली कि ओ मैचा?
डल्ली डल्ली कि ओ मैचा? डल्ली डल्ली कि ओ मैचा? I will go for ओ मैचा।
किन?
जुन किनभने मेरो करियरको एकदम बिग टर्न भनौँ न मलाई। जस्ट मैले अरू अरू बेला पनि मैले गीत त दिएको थिएँ, तर त्यस्तो नोटिस भएको थिएन। ओ मैचादेखि चाहिँ मलाई मान्छेहरूले अलिकति ल ओके, यो केटा पनि रहेछ है भन्ने चाहिँ मैले ओ मैचादेखि चाहिँ मलाई चिनेको मान्छेहरूले।
त्यही भएर ओ मैचा।
यस।
ओके, अर्को है त। रङ कि मुटुमा बसेछ?
रङ कि मुटुमा बसेछ? रङ।
किन पनि भन्नु न।
त्यसो भन्नै पर्दैन, रङ अलवेज।
ओके, एकदमै धेरै चलेको थियो होइन त्यो गीत पनि, रङ त?
सुरुमा त चलेको थिएन, पछि चलेको हो।
मैले पनि ठ्याक्क त्यो यो भोइस अफ नेपालमा कसले गाएको थियो नि, एकजनाले, कसले गाउनु भएको थियो क्या, त्यहाँदेखि चाहिँ मैले नोटिस गरेको थिएँ त्यो गीत चाहिँ, तर ठ्याक्कै मलाई चाहिँ सिङ्गर चाहिँ थाहा थिएन।
त्यही त, कसैलाई त्यो त्यही त सिङ्गर थाहा हुन्न थियो तर त्यही भएर त ओ मैचा पछि चाहिँ मलाई अलिकति नोटिस गर्नु थाल्नु भएको।
ओके, सरर कि किचकिच?
ल, अलिकति किचकिच भन्ने चाहिँ समथिङ डिफ्रेन्ट लाग्छ मलाई। सरर पनि वान अफ the favourite हो मेरो, तर I go for सरर किचकिच भन्दा चाहिँ।
सरर। कोरी हेर कि दिन र हप्ता?
मलाई एकदम मजा, स्टिल मलाई मजा लाग्ने चाहिँ दिन र हप्ता।
दिन र हप्ता, त्यो जोस राम्रो छ नि त। अनि अर्को, नम्बर कि चिसो चिसो? रिसेन्ट प्रोजेक्ट होइन?
रिसेन्ट प्रोजेक्टमा चाहिँ I will go for चिसो चिसो।
चिसो चिसो भन्ने गीत त तपाईँले बाइकमा जाँदा जाँदै बनाएको होइन?
कहाँ बाइकमा?
बाइकमा जाँदा जाँदै।
होइन नि, तिमीलाई सुनाएको थियो त। तिमी हाँसेको होइन?
त्यही त, बाइकमै सुनाएको त हो त।
कहाँ बाइकमा? गाडीमा हौ। गाडीमा मैले क्या त तिमीलाई चिसो चिसोले भन्दा नि तिमी चाहिँ के तालको गीत हो यो भनेको होइन?
अनि त्यो सुरुमा म्युजिक पनि सुनाएपछि त अनि कसलाई राम्रो लाग्छ त?
चिसो चिसो हावाले भनेको के तालको गीत गाएको यो मलाई त।
अब ल, नर्मल्ली ल, अहिले पनि ल चिसो चिसो हावाले यो पनि गीत हुन्छ भन्ने हुँदैन त। पुरै टाङडाङ टाङडाङ ब्याकग्राउन्ड होइन, यताउति गरेपछि पो त अब हामी जस्तो मान्छेले कसरी बुझ्ने त चिसो चिसो भनेर नै मात्रै त।
तर तपाईँ म्युजिक चाहिँ राम्रो बनाउनुहुन्छ, ट्याङडाङ ट्याङडाङ।
Thanks.
Okay, अर्को।
यति नै क्वेसन चाहिँ होइन? होइन, पख्नु न।
यति मात्रै? मजा आएन नि।
होइन, पख्नु न। यो त चुज गर्ने क्वेसन।
अरू?
अनि सुनाउनुहोस्।
के अब के क्वेसन, के खालको यो?
होइन, बख्नु न।
के कस्तो पोडकास्टमा आइरहेको छु म?
भन्दैछु त, सुनाउनुहोस्।
सुनाउनुहोस् मात्रै भन्छ।
तपाईँको नयाँ नौलो भन्दैछु त।
कतिचोटि सुनाउनु? अघिदेखि सुनाइरहेको छु त।
नयाँ प्रोजेक्टहरू चाहिँ।
यो गफ गफ भन्दा पनि यो त गफ चाहिँ धेरै यो अनवान्टेड के गफै भएन कि।
गफै हो यो।
हो।
गफै त हो।
भन्नुहोस्।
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 सुनाउनुहोस् ब्रिजेशजी, तपाईँको नेक्स्ट प्रोजेक्ट चाहिँ को कसको आउँदैछ?
अघिदेखि मैले नै सुनाइरहेको छु त, तपाईँ सुनाउनुहोस्।
सुनाउने नै तपाईँ हो, गेस्ट तपाईँ होइन?
ए, ओके।
सुनाउने त तपाईँले हो नि।
क्वेसन गर्नुहोस्, के के चाहिँ जान्न चाहनुहुन्छ?
म त सोध्ने हो। अहिले फाइट पर्ला है।
म भिक्टिम है, यस्तो कस्तो गरे दुइटा औँला देखाउनु भन्छ नि भिक्टिम, म चाहिँ भिक्टिम हो।
यहाँ टाँस्नेकै हेल्प भनेर पेपरमा लेखेर।
किन यहाँ त?
अब चाहिँ नयाँ सङ चाहिँ तपाईँको कस्तो खालको आउँदैछ त? कस्तो प्याटर्नको? तपाईँकै पुरानो जनर कि समथिङ एक्स्ट्रा कि कस्तो खालको आउँदैछ त, भन्नु न, सुनौँ हामी।
त्यो त म किन भन्नु अहिले?
नभन्ने भए किन आएको त? भन्नै पर्छ। मेरो पोडकास्टमा आएर नभन्ने, भन्नु।
मलाई रुवाएर त हाँस्ने?
मलाई बोला भन्ने पोडकास्टमा नभन्ने हो?
हो।
मलाई बोला भनेर नभन्ने?
बोलाउने।
भन्नु छिटो।
होइन।
अहिले फेरि यो कुरा गर्नु भएन भने तपाईँको म लभ लाइफमा जान्छु।
यो कुरा गर्ने कि लभ लाइफको कुरा गरौँ?
के कुरा गर्नु हौ? गीत अब यस्तो छ, अहिले केही सोचेकै छैन नि, अहिले त उयसमै छु त, कन्फ्युजनमै छु त, अहिले त्यस्तो केही सोचेकै छैन मैले।
तपाईँलाई त मैले पनि धेरैवटा गीतहरू अफर गरेको थिएँ होइन?
कसले?
मैले।
त्यसलाई गीत भन्दैन।
अनफर्चुनेटली तपाईँले लिनु भएन।
त्यसलाई गीत भन्दैन, त्यसलाई तिमीले त गीत भन्दैन, त्यसलाई त तिमीले पोक गरेको मात्रै भन्छ क्या, पोक क्या, कोट्टाको क्या।
त्यत्रो राम्रो राम्रो लिरिक्स थियो मेरो।
ल एउटा लिरिक्स भन त ल।
किन म फ्ल्यास गर्नु यहाँ?
एउटा होइन, एउटा होइन, तिमीले एउटा त सधैँ एउटै दिन्छौ होइन, तिमी एउटा पुरै लिरिक्स सुनाउ ल मलाई।
मैले यहाँ एउटा लिरिक्स सुनाएर फेरि फ्ल्यास भएर फेरि सुपर हिट भइदियो भने लाइन बस्नुपर्छ मेरो लिरिक्स लिनलाई। के कुरा अरे भाइ, लाइन
भइहाल्यो त, म लिन चाहन्न नि त, भएन।
दिन आउला न हाम्रो भने।
आइरहेछ।
मेरो म्युजिक अब अब्बुले बनाउँछ होइन, टक्क।
अब्बुले?
अँ, अब्बुले बनाउँछ टक्क लाएर, अनि मार्केट तताउँछु म। कस्तो हुन्छ गीतले।
तताइ त झन् बवाल हो नि, मलाई त्यसमा त म खुसी हुन्छु नि।
तर तपाईँले लिन मान्नु भएन नि।
म लिँदिनँ पनि, किन लिनु?
तपाईँ साँच्ची नै मेरो गीत नलिने हो?
नलिने।
यदि कोही हुनुहुन्छ मेरो गीत लिन चाहनुहुने भने।
फेद न टुप्पाको हुन्छ त, एक लाइन दिन्छ, अब अरू त आफै बना भन्छ, त्यस्तो चाहिँ हुन्छ लिरिक्स चाहिँ।
गीत भनेकै फेदमा टुप्पाकै हुने हो, राम्रो त कविता हो।
कि पुरै दिनु पर्यो नि त तिमीले।
पुरै छ त, मसँग दुई तिनवटा त गीतै छ नि।
पुरै दिनुपर्छ।
मैले होइन, मैले गीत निकाल्यो भने पनि नि होइन, मैले गीत निकाल्यो भने लाइन हुन्छ क्या मान्छेको मार्केटमा, के लाइन गीत माग्नलाई।
यस्तो कन्फिडेन्स तपाईँलाई कहाँबाट आउँछ कि? मैले त राम्रै दाल भात तरकारी खुवाउँछु, बेलुका खाजा खुवाइरहेको हुन्छु, कहाँ त्यसमा कसले ड्रग्स मिलाइदिइरहेको छ क्या?
होइन, सुन्नु न, सुन्नु न। होइन, सुन्नु न, तपाईँले तपाईँले मैले चान्स के दिइरहेको छु भने नि, मेरो गीतको लाइन हुन्छ मान्छेको होइन, जस तपाईँलाई लाइन बस्नु नपरोस्।
गाँजा खान थाल्यो क्या तिमी? के दिइरहेको छौ? म यहाँ त लाइनै देखेको छुइनँ त खै।
अहिले त मैले निकालेकै छैन नि।
के निकालेको छैन?
गीत अहिले चाहिन्छ भने भनिहाल्नु।
चाहिँदैन भन्दैछु त।
सो तपाईँको नयाँ गीत चाहिँ कस्तो खालको, आरएनबी कि कस्तो खालको आउँदैछ?
भर्खर झगडा गरेर फेरि के हो यो? यो मेन्टल हो के? तपाईँ पाटन जानुहोस् पहिला।
किन जाने म?
हँ?
किन?
दिमाग चेक गर्न।
तपाईँ पहिला भन्नुहोस्।
के भन्नु?
कस्तो खालको गीत आउँदैछ कि भन्नै नहुने हो कि के हो?
अब सोचेकै छैन भन्दैछु त अहिले। अनि
अनि अघि भन्नुभयो त ब्लास्ट आउँदैछ भनेर।
ब्लास्ट आउला नि त भनेको, यो वर्ष त के न के ब्लास्ट त आउला नि त, काम त गर्छु नि।
सो तपाईँको चाहिँ अनि के छ त, टुरहरूको बारेमा चाहिँ के छ त?
टुर चाहिँ मेरो
यो वर्षको
छ टुर, अब गीत निकालेपछि हुन्छ नि टुर त।
होस्।
अँ।
गीत निकालेपछि तपाईँ टुर गर्न
अहिले चाहिँ जस्ट कुरा मात्रै भइरहेछ टुरको, तर छिटै अपडेट गर्नेछु। सोसियल मिडियामा फलो गर्नु होला मलाई, कुसुमजी।
भनेपछि तपाईँको के आउँदैछ यो जान्नको लागि चाहिँ यो पोडकास्ट होइन, तपाईँको सोसियल मिडियामा फलो गर्नु पऱ्यो।
अफकोर्स।
यहाँ किन बोलाएको त मैले तपाईँलाई?
सोसियल मिडिया प्रमोसन गर्नलाई मेरो।
ए।
बी।
अनि तपाईँको चाहिँ होइन, के भन्छ अरे, हबिजहरू चाहिँ के के हो त?
मेरो हबिज?
तपाईँलाई लाइक केमा?
तपाईँको चाहिँ हबिज के हो?
मेरो हबिज त होइन, अब जस्तै
बुढाको दिमाग खानु बाहेक।
बुढाको दिमाग त भइ पो खानु। एनिवे।
बुढाको दिमाग नभए चाहिँ अनि के चाहिँ छ त त्यसो दिमागमा? तिम्रो दिमाग चाहिँ बरु खुट्टामा छ।
साइन्समा तपाईँ फेल भएको हुनुपर्छ, दिमाग खुट्टामा हुँदैन भाइ, दिमाग यहाँ हुन्छ। एनिवे।
साइन्समा साँच्चीकै त फेल भएको त, पढ्दै त पढिनँ अनि बङ मात्रै गर्ने त नि।
त्यही भएर त तपाईँले भन्नुहुन्छ नि दिमाग खुट्टामा छ भनेर।
हो, त्यही त।
अनि सुन्नु, म के मेरो हबिज होइन।
म साइन्स पढे होइन नि त। साइन्स होइन, म साइन्स पढे हो, तर केमिस्ट्री पढे हो एक्चुली।
छेउ न टुप्पोको।
केमिस्ट्री।
मैले बरु पढायो हो।
तिमीले के पढ्यौ?
म्यानेजमेन्ट।
त्यही भएर त म्यानेजै गर्न आउँदैन जिन्दगीमा।
बुढा म्यानेज
बुढाले म्यानेज गरिराख्नु परिरहेछ सबै।
म्यानेजमेन्ट पढेको।
अलि यो माइक पनि बुढाले म्यानेज गरे।
यो त अर्कै खालको हो नि।
यो सेट पनि म्यानेज मैले गरेँ।
यो म्यानेजमेन्ट होइन नि त मैले पढेको।
के म्यानेजमेन्ट?
मैले भनेको जोस्
फाइनेन्सियलमा त जिरो छ, अरू के म्यानेज?
कहाँ सबैजना म्यानेजमेन्ट पढ्नेले म्यानेज ड्याङडुङ आउँछ त।
गर्नु पऱ्यो नि। म्याथमा सबै फेल होइन तिमी?
यो भनेको अर्कै हो। म्याथमा?
फेल होइन?
म्याथको त कुरै नगरौँ।
अनि के त, कसरी त तिमी म्यानेजमेन्ट राम्रो हुने भयो? तिमी त चोरेर पास भयो होला।
चोर्नुलाई म फर्स्ट बेन्चमा परेको थिएँ, हेर्नु किस्मत मेरो। फर्स्ट बेन्चमा परेँ होइन।
त्यही भएर त फेल भएको।
होइन, फर्स्ट बेन्चमा परेँ होइन, एक्जाममा नि फर्स्ट बेन्चमा परेँ, चोर्नुला नि त भनेर यसो पछाडि हेरेको है, पछाडिको मान्छेले अलरेडी यसरी हेरेर रहेछ। त्यो जस्तो दर्दनाक कुरा के हुन्छ भन्नु न एक्जाममा?
के पनि हुँदैन।
आफूलाई यसो हेरेको, क्वेसन सबै नौलो है, चोर्नु पऱ्यो भनेर यसो हेर्छु, ऊ अलरेडी यस्तो।
कुसुमजीले कुसुमले मलाई सिकाउँछ।
भनेपछि मैले आफै पास गरेको के भन्नु खोजेको।
ट्यालेन्ट चाहिँ तपाईँ हुनुहुन्छ।
अफकोर्स, 2069को ब्याच हो नि त म।
के गर्नु त म?
40% पास हुँदाखेरि म परेको।
ए, ओके।
तपाईँ?
म 2007को ब्याच हो।
इङ्ग्लिस कि नेपाली?
इङ्ग्लिस। नेपाली।
तपाईँ 2000
नेपाली भयो भने त म त नेपाली भयो भने त मेरो त बाजेको पालाको भयो त म त।
जस्ट तपाईँ पनि त्यस्तो खासै पढन्दास त हुँदै होइन।
म हँदै होइन नि, म आफू पनि भन्छु त।
सुन्नु न, तपाईँको हबी भनिदिनुहोस् आज।
मेरो हबिज चाहिँ मलाई चाहिँ अब खास एक्चुअली हबिजलाई नै मैले मेरो हबीलाई नै मैले एउटा प्रोफेसनल के भन्छ, हबीलाई नै मैले उयो बनाएँ नि त आफ्नो काम।
रिल्स हेर्ने होला। कामभन्दा बाहेक तपाईँ के गर्नुहुन्छ?
अब हबीलाई नै मैले काम बनाएँ। अब हबीबाटै मैले पैसा कमाउन थालेँ। त्यो बाहेक चाहिँ अब हबी चाहिँ मेरो अरू चाहिँ गेम खेल्ने हो।
त्यो हो कि तर त्यो बाहेक?
मलाई गेम खेल्न मन लाग्छ एकदम आनन्दले शान्तमा।
अनि रिल्स हेर्ने?
रिल्स हेर्ने त्यो त तपाईँ पनि हो नि।
म हेर्दिनँ।
तपाईँ आफ्नो उयो यो फेरि अहिले बवाल हुन्छ नि फेरि।
भन्नुहोस् ब्रिजेशजी, तपाईँ गेम खेल्ने अनि रिल्स हेर्ने बाहेक अरू के छ तपाईँको हबिज?
माइक अगाडि गर्नुहोस्।
भन्नुहोस् न। के हो हबिज? अब जस्तै मेरो हबिज भन्नु पर्दाखेरि होइन, म जस्तै अब काम बाहेक होइन डान्स गर्छु।
कहाँ?
कोठामा डान्स गर्छु।
मैले त सुन्दै छैन डान्स गरेको।
त्यही मेरो हबिज हो कि।
ल, यहाँ आएर नाचेर देखाइदेऊ न।
त्यही मेरो हबिज हो कि, मैले तपाईँलाई देखाउनु नसक्नु नै मेरो हबिज हो।
अनि नाच।
अनि त्यसपछि अर्को भनेको म स्टोरीहरू लेख्छु होइन।
अरू कहाँ?
कपीमा। अनि अर्को
कपी अहिलेसम्म ह्यान्डराइटिङ धरी देखेको छुइनँ तिम्रो।
त्यही मेरो हबिज हो क्या, तपाईँलाई देखाउन नसक्नु। अनि अर्को भनेको
यो पोडकास्टमा चाहिँ नि म होइन, ऊ चाहिँ हो, ऊ चाहिँ तिमी चाहिँ हो मेन।
सुन्नुहोस्।
तिम्रो चाहिँ पोडकास्ट लिनुपर्ने मैले।
होइन, सुन्नुहोस् न।
भन।
तपाईँ मेरो कुरै सुन्नु भएको छैन।
ल, मैले सुनिसकेँ।
अनि अर्को भनेको मेरो एउटा म डान्स गर्छु कोठामा, लेख्छु स्टोरीहरू होइन, टिकटक बनाउँछु होइन फुर्सदमा।
हबी हो त्यो पनि।
गफ गर्छु मान्छेहरूसँग।
त्यो त तिमी एक्सपर्टै हो गफ त।
म फेरि जोसँग नि गफ गर्छु क्या, मिल्छु नि त मेरो।
कस्तो जोसँग पनि?
म फेरि जोसँग नि गफ भनेको बुढाबुढी मान्छेहरूदेखि लिएर जोसँग नि मेरो कुरा मिल्छ क्या।
ओके, हुन्छ, त्यो त थाहा छ मलाई।
त्यस्तो। अब तपाईँको हबिज भन्नुहोस्।
म गेम खेल्छु, मुभी हेर्छु, त्यही नै मेरो हबी हो।
इग्नोर गर्छु।
अनि खान्छु।
इग्नोर गर्छु।
बुढीले पकाएको खाना खान्छु।
खान्छु, तर बुढीले भनेको कुरै सुन्दिनँ।
त्यो कहाँ हबीमा आउँछ त नि? बुढीदेखि त भाग्ने हो हबी मेरो।
ए।
बुढीबाट एकछिन छुटकारा पाउने हबी हो मेरो।
हुन्छ, पोडकास्ट त सकियोस्।
सकियोस्।
त्यही होइन, अब तपाईँलाई चाहिँ
I think यो अब सकाउँ होला।
हो नि, तपाईँलाई चाहिँ कस्तो लाग्यो त मेरो सोमा आएर?
तपाईँसँग क्वेसन नै छैन जस्तो लाग्यो।
मसँग क्वेसन छ, तपाईँले एन्सरै दिँदैन त के गर्नु?
ल, म दिन्छु राम्रोसँग। ल, क्वेसन गर्नु।
कतिवटा कट गर्न लगाइसक्यो तपाईँले मलाई।
क्वेसन गर्नुहोस् न त, ल क्वेसन गर्नुहोस्, ल क्वेसन गर्नुहोस्, ल म आन्सर दिइहाल्छु। गर्नुहोस् क्वेसन।
तपाईँलाई होइन।
यहाँ गफ गाफ चाहिँ होइन, यो कुसुमको हमला चाहिँ हाल्नु पर्ला जस्तो छ। कुसुमको गफ गाफ होइन, यो कुसुमको हमला।
ओके, ल ब्रिजेशजी।
हजुर।
ओके, तपाईँलाई खाना एकदम मनपर्छ होइन, एकदम फुडी हो नि तपाईँ?
हो।
तपाईँ खानामा चाहिँ के प्रिफर गर्नुहुन्छ?
म जे कुरा तिमीलाई मन पर्दैन।
के?
जस्तै घाँसपात, हिमालयन जावाको क्या।
ओके, तर तपाईँ त सबै खानुहुन्छ नि त खानु त।
मजाले।
प्रिफर चाहिँ तपाईँ त्यो गर्नुहुन्छ होइन? त्यो प्रिफर गर्ने भए तपाईँ घटिसक्थ्यो कि अहिलेसम्म। तपाईँ त्यो प्रिफर गर्नुहुन्न?
किन गर्दिनँ भने किनभने तपाईँ मेरो लाइफमा तपाईँ हुनुहुन्छ नि त।
ओ, इग्नोर। तपाईँ आफू खान सक्छ?
इग्नोर। सक्छु।
तरकारीमा साग खाँदैन, झारपात लु सुन्नु।
मेरो हातले खान्छु।
अनि अर्को, तपाईँलाई घुम्नु जानु मनपर्छ कि घरमा बस्नु मनपर्छ?
मलाई घुम्न जानु मनपर्छ, त्यो मेरो हबी हो एक्चुली, घुम्ने पनि।
अघि किन भन्नु भएन?
सरी, मैले बिर्सेछु।
ओके, होइन, तपाईँलाई म्युजिक सुन्नु मनपर्छ कि म्युजिक बनाउनु मनपर्छ?
बनाउनु, अफकोर्स बनाउनु मनपर्छ।
हो, ओके। रोमान्टिक मुभी कि thriller movie?
Thriller movie.
Thriller.
Romantic मन पर्दैन।
Okay, same pinch.
Yes, thank you. High five.
Reels हेर्नुहुन्छ कि टिकटक हेर्नुहुन्छ धेरै?
रिल्स हेर्छु।
रिल्स।
यस।
ओके।
के के पोल खुलाउन लागेको?
ओके, च्याटिङ कि कल?
च्याटिङ कि कल? कल।
कल, किनकि तपाईँको च्याटिङ बुझ्दै बुझिन्न कि।
बुझ्दै होइन कि, मलाई झ्याउ झ्याउ लाग्छ कि च्याटिङ गर्ने। मलाई त्यो तिमी रिस उठाउँछ मलाई।
उसको च्याटिङ कस्तो हुन्छ भने होइन, उसको च्याटिङ कस्तो हुन्छ भन्दाखेरि, हेलो, म यहाँ होइन, यहाँ अनि छैन, कुर्छु कि यहाँ के त खाँदैछु कि यहाँ आउँदैछु कि यहाँ जाँदैछु कि हुन्छ नि एउटा, होइन?
अनि मलाई च्याटिङ,
उसको छैन क्या त्यो, कुर्छु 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 होइन, एकछिन पछि त अब फोनै गर्छु नि त। अब भन्नु त पुरै मेसेज त भन्नु पऱ्यो नि, कहाँ हो तपाईँ, म त यहाँ भनेको छ नि, के हो भनेको त, किन फोन गरिरहेको मलाई? अनि त्यसपछि अघि के भन्नु खोजेको भनेको उसले नै बिर्सिन्छ क्या लास्टमा।
हो।
अब त्यो त मलाई त छटपट्टि हुन्छ नि त, के भन्न आँटेको थियो।
के भन्यो भने नि अब के।
एटलिस्ट पुरा मेसेज हुँदैन के।
ओके, अरू केही भन्छ?
मै प्रिफर गर्छु तपाईँलाई कलको लागि त।
ल, ओके, अरू?
सो तपाईँ होइन, एकदमै तपाईँको ड्रेसिङ सेन्समा चाहिँ, ड्रेसिङको कुरामा चाहिँ तपाईँ रफ टफ भएर।
दामी छ नि dressing त। जुत्ता लगाइँदैन, फर्स्ट टाइम होला मैले।
तपाईँले मेरो जुत्ताको धेरै प्रमोसन गर्नु भयो होइन, रफ टफ भएर हिँड्न मनपर्छ कि अलिकति?
कुसुम नेपालको लुगा फर्स्ट टाइम। उसले मेरो अरू जहिले लुगा लगाउने, आज मैले उसको जुत्ता लगाएँ, चप्पल लगाएँ।
तपाईँलाई रफ टफ भएर हिँड्न मन लाग्छ कि अलिकति हुन्छ नि फर्मल भएर?
रफ टफ। आजकल चाहिँ बिहा गरेपछि चाहिँ रफ टफ, त्योभन्दा अगाडि चाहिँ फर्मल। बिहा गरेपछि चाहिँ जिन्दगी अलिक चेन्ज हुन्छ, त्यही भएर रफ टफ।
ओके, ठिकै छ होइन, यति भन्दै आजको हाम्रो पडकास्टमा आइदिनु भयो, हाम्रो भने मेरो पडकास्टमा आइदिनु भयो कुसुमसँग गफै गफमा।
हजुर। हाम्रो।
हाम्रो, मेरो, हाम्रो चाहिँ यहाँनिर अलिकति यो टाल्न बाँकी छ होइन, मेरो अलिकति फर्स्ट एपिसोड हो नि त।
बजेट छैन भन न।
बजेटको कुरा भन्दा होइन, अलिकति टाल्न त्यो दिनु बाँकी छ नि त, अनि आज सुट गरिहाल्यौँ।
बुढाको बजेट सबै सकाइदिइसक्यो।
सो त्यही भएर चाहिँ तपाईँ हाम्रो फर्स्ट गेस्ट हुनुहुन्छ।
माया गरिदिनु भन न।
सो के भन्न चाहनुहुन्छ त?
Thank you so much कुसुमजी, तपाईँले मलाई यति ठुलो मौका दिनुभयो तपाईँको पोडकास्टमा बोलाएर होइन। So like it was a really big opportunity for me होइन। यति अपर्च्युनिटी पाएँ, तपाईँले केही दुई शब्द बोल्न दिनुभयो यहाँ होइन, फाइनल्ली। किनभने क्यामेरा अफ गरेपछि मैले दुई शब्द होइन, एक शब्द पनि बोल्न पाउँदिनँ। सो त्यही भएर मैले आज यहाँबाट क्यामेरा अन गरेपछि मैले दुई शब्द बोल्न पाउँदा म एकदम खुसी छु। And thank you so much होइन। यति भन्दै हाम्रो कुसुम नेपालजीलाई चाहिँ एकदम माया गरिदिनु होला होइन, उहाँको नयाँ च्यानललाई, उहाँको नयाँ सेटअपलाई होइन। उहाँले योभन्दा राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँदै हुनुहुन्छ छिटै होइन। के के कसो?
तबसम्म तपाईँहरू मेरो सेकेन्ड गेस्ट को हुनुहुन्छ त गेस गर्दै गर्नु है त कमेन्टमा है त।
कमेन्टमा चाहिँ सबैले सेकेन्ड गेस्ट कोलाई ल्याउने, को देख्न चाहनुहुन्छ तपाईँ भनेर चाहिँ प्लिज तल
कमेन्ट गर्नु होला, कसलाई ल्याएर पोल खुलाउन चाहनुहुन्छ कमेन्ट गर्नु होला है त।
कुसुमजीसँग झगडा झगडा होइन।
झगडा गर्ने हो मेरो।
अनि यो कुसुमको गफ गफ चाहिँ भएन क्या, कुसुमको गफ गफ भन्दा अर्को राम्रो सुन्छ।
के त?
कुसुम, अब जस्तै कुसुमको हमला।
त्यस्तो हुँदैन, एक्स्ट्रा नयाँ नाम राख्नुपर्छ कि। सो त्यही हो, तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू कमेन्ट गर्दै जानुहोला, नेक्स्ट गेस्ट चाहिँ कसलाई हेर्न चाहनुहुन्छ र तपाईँले गेस पनि गर्न सक्नुहुन्छ नेक्स्टमा चाहिँ को हुनुहुन्छ भनेर होइन। सो त्यही हो, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्योभन्दा अगाडि हाम्रो चाहिँ पोट्याटो ग्याजेट भन्ने नयाँ कम्पनी छ होइन, त्यसमा चाहिँ मेरो पनि अलिकति योगदान छ। तपाईँलाई चाहिँ हामी पोट्याटो ग्याजेटबाट चाहिँ सानो एउटा गिफ्ट दिन चाहन्छौँ। ओके, हाम्रो पोट्याटो ग्याजेटबाट चाहिँ तपाईँको लागि चाहिँ यो हामीले mobile cover as a gift दिँदैछौँ। हाम्रो बिजोक छ अहिले चाहिँ होइन।
Finally.
So यो सानो गिफ्ट एक्सेप्ट गरिदिनु होला।
सो यो चाहिँ कुसुम नेपालबाट चाहिँ फर्स्ट गिफ्ट हो, किनभने मैले अहिलेसम्म केही गिफ्ट पाएको छुइनँ, मैले दिने मात्रै गरेको छु।
So thank you so much Potato Case. यो कस्तो नाम चाहिँ के हो यो पोटेटो केस चाहिँ? वा के कस्तो यो?
पोट्याटो चाहिँ मैले नै नाम राखेको।
ताइना तुईको नाम चाहिँ कसरी राख्नुभयो?
It's not ताइना तुई, पोट्याटो भनेको आलु, आलु भनेको जता पनि मिल्ने।
तर एकदम राम्रो छ। I love it, thank you so much. नाम जस्तो भए पनि प्रडक्ट चाहिँ राम्रो रहेछ।
सो
पक्कै यो पोटेटो भन्ने बित्तिकै नाम चाहिँ तपाईँले नै राख्नु भएको जस्तो लाग्यो कम्पनीको चाहिँ।
त्यही त, मैले राखेँ भनेको त भर्खरै।
कसरी?
मैले नि राखेको, सबै मिलनसार हुन्छ नि त। पोट्याटो भनेको जता पनि मिल्ने हुन्छ नि त। सो मैले त्यो हिसाबले चाहिँ पोटेटो ग्याजेट राखेको हो। तपाईँहरूले सर्च गर्न पनि सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ इन्स्टा, हाम्रो टिकटकमा, होइन?
आजकल एकदम टिकटकमा छाइराख्नु भएको छ नि तपाईँ।
छाउनै पऱ्यो नि।
किन यस्तो? जता पनि देख्छु, घरे तपाईँ मोबाइल बेचिराख्नु भएको हुन्छ, घरे तपाईँ मान्छेलाई विदेश पठाइराख्नुहुन्छ, कन्सल्टेन्सीमा काम गर्नुहुन्छ, एकछिनमा पटेटोमा देख्छु, फेरि पोटेटो केस यसरी कभर बेचिराख्नुहुन्छ। अब के के बेच्ने प्लानिङमा हुनुहुन्छ?
मैले अहिले चाहिँ सिर्फ म यो मोबाइलको गरिरहेको छु, प्लस म चाहिँ यस स्टडीसँग चाहिँ पहिल्यैदेखि नै काम गरेर हुन्थेँ। हाम्रो यस स्टडी विष्णु दाईले एकदमै धेरै पहिला हेल्प गर्नुभएको थियो हामीलाई।
तपाईँलाई अनि लुगामा पनि देखिरहेको हुन्छ, कहिले काहीँ लुगा पनि बेचिराख्नुहुन्थ्यो।
सो यति भन्दै होइन, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँ धेरै झगडा हुने सङ्केत भएकोले हामी छिटो छिटो यो कार्यक्रम बन्द गरेर मौसम बाहिर पनि खराबै छ, आज पानी पर्ला जस्तो छ।
मौसम बिग्रेको कारणले।
सो हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि बेल आइकनमा गएर क्लिक गर्न नबिर्सिनु होला। तपाईँहरूलाई अलरेडी नोटिफिकेसन आउँछ, ओहो कुसुमको त अर्को पडकास्ट आएछ भन्ने हुन्छ। त्यही भएर thank you so much सबैजनालाई है त।